दुईवटा बेडरुम, किचन, टोयलेट बाथरुम साथै हल भएको एउटा कम्प्लिट घरको डिजाइन लिएर आइसकेको छु साथीहरू। यसमा चाहिँ तपाईहरुले एकदम कम खर्चमा कम लगानीमा यो घर बनाउन सक्नुहुन्छ हैन। यो चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ पुरै एक्सप्लेन गर्नेछु है त। जस्तै तपाईहरुको हैन यसमा चाहिँ अब वाल थिकनेस कति छ, कतिवटा कोलम लाग्छ, यो घरमा त कति चाहिँ खर्च लाग्छ, त्यो सबै एक्सप्लेन गर्छु है त। ल सुरु गर्छु साथीहरू हैन। यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोडा हैन, यो चाहिँ हाम्रो राइट एलिभेसन भयो, यो चाहिँ लेफ्ट एलिभेसन भयो। त्यसै गरी हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो ब्याक एलिभेसन हैन। फाइनली चाहिँ हाम्रो यसरी टेरिसबाट हेर्दा हाम्रो घर चाहिँ यस्तो देखिन्छ हैन। ल यो चाहिँ हाम्रो घरको चारैतिरको मोडा भयो हैन। लम्बाइ चौडा कुरा गर्नु पर्यो भने घरको बाहिरी म डाइमेन्सन तपाईँहरूलाई भन्छु है त। ल हेर्नुहोस् है, हाम्रो घरको अगाडिको मोडा कति छ भने 27 फुट रहेको छ भने हाम्रो साइड होइन घरको लम्बाइ भनौँ हाम्रो यो कति रहेको छ भने 24 फिट रहेको छ हैन, 27 बाई 25 फिट भयो हैन। ल यसमा चाहिँ तपाईँहरूलाई साथीहरू अब म तपाईँहरूलाई हैन ग्राउन्ड फ्लोरको प्लानहरू डिटेलहरू के कस्तो छ, लेआउट कस्तो छ त्यो चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्छु है त। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो सानो पोर्च एरिया हैन। त्यसै गरी हामीले यो मेन गेट भयो जहाँबाट हामी भित्र छिर्छौँ हैन। भित्र छिर्ने बित्तिकै हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो सिँढी हैन, जहाँबाट हामी माथिल्लो टेरिसमा जान सक्छौँ भने यो चाहिँ हाम्रो हल पनि भयो हैन। यसैमा चाहिँ डाइनिङ टेबल एडजस्ट गरिएको छ भने ठ्याक्कै यसको अगाडिपट्टिको हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो किचन रुम भयो हैन। यो चाहिँ भयो हाम्रो टोयलेट बाथरुम भने यो चाहिँ हाम्रो दुईवटा बेडरुम भयो। त्यसै गरी साथीहरू ल यो चाहिँ भयो हाम्रो घरको डिटेल हैन। अब चाहिँ यसमा डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू ल हेरौँ है त। डाइमेन्सनको कुरा गर्दा हैन पोर्चको डाइमेन्सन लिउँ पहिले। पोर्चको डाइमेन्सन कति रहेको छ भने यसमा चौडाइ चाहिँ हाम्रो 3 फुट रहेको छ भने यसको लेन्थ कति छ त्यो पनि हेरौँ है त। 3 फुट बाई 27 फुट लेन्थ रहेको छ हैन। ल अब चाहिँ हामी मेन गेटबाट भित्र छिर्ने बित्तिकै हामी फर्स्ट अफ अल हलमा जान्छौँ, सो that हलको डाइमेन्सन हेरौँ हैन। ल 13 फुट 7 इन्च चाहिँ यसको लेन्थ रहेको छ भने यसको चौडाइको कुरा गर्दा चौडाइ चाहिँ यसको 14 फुट 9 इन्च रहेको छ। त्यसै गरी किचनको हेरौँ हैन। ल किचनको साइज कति रहेको छ भने 8 फुट बाई 9 फुट रहेको छ। त्यसै गरी टोयलेट बाथरुमको हेर्दा टोयलेट बाथरुमको साइज कति रहेको छ भने 5 फुट 2 इन्च चौडाइ रहेको छ हैन। त्यसै गरी यसको चाहिँ लम्बाइ कति रहेको छ भने 7 फुट रहेको छ। एन्ड बेडरुमको कुरा गर्नु पर्यो भने बेडरुमको साइज हेरौँ है त। बेडरुमको साइज 12 फुट 2 inch by 12 foot 2 inch square सेपमा रहेको छ हैन बेडरुम। ल अब चाहिँ यतापट्टिको बेडरुम हेरौँ है। यसको साइज कति रहेको छ भने 12 फुट 2 इन्च चौडाइ रहेको छ भने यसको लेन्थ कति छ त हेरौँ है, 11 फुट 7 इन्च रहेको छ हैन। ल यो चाहिँ भयो हाम्रो भित्री डाइमेन्सन पनि साथीहरू हैन, हामीले भित्री डाइमेन्सन पनि हेरिसक्यौँ। अब चाहिँ यसमा हामीले कुरा गर्ने हो भने वाल थिकनेसको हेरौँ है त। वाल थिकनेस कतिको रहेको छ भने यसमा चाहिँ टोटली हैन 5 इन्च थिकनेस है त। यसमा बाहिरी वालदेखि लिएर पार्टिसन वाल सबै 5 इन्च थिकनेसको राखिएको छ। एन्ड साथै साथीहरू यसमा चाहिँ अब कोलुमको कुरा गर्नु पर्यो भने यसमा चाहिँ हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 जम्मा 9वटा कोलुममा डिजाइन गरिएको घर हो यो हैन। ल यसमा चाहिँ तपाईहरुले 12 इन्च बाई 12 इन्चको कोलुम राख्न सक्नुहुन्छ है त। अनि साथै अब हेर्नुहोस् त यो घर बनाउँदा हैन झ्याल ढोकाको कुराहरू छ है त। अब अगाडिमा त भइ नै हाल्यो हैन। हेर्नुहोस् त यो एलिभेसनमा साथै ब्याक एलिभेसन भइहाल्यो हैन, र यो साइड एलिभेसनमा पनि झ्याल ढोकाहरू राखिएको छ, झ्याल राखिएको छ हैन। अब यस्तो अवस्थामा कस्तो हुन्छ भने तपाईहरुले सेट ब्याक चाहिँ नगरपालिकाको मापदण्ड अनुसारले छोड्नुपर्ने हुन्छ। अब यसमा चाहिँ सेट ब्याक मैले यहाँ 3 फुटदेखि सरी 5 फुट छोडेको छु हैन। तपाईहरुले छोड्नु पर्यो भने 3 फुटदेखि 5 फुटसम्म चाहिँ छोड्नुपर्ने हुन्छ है त। जुन जुन एजमा तपाईहरुले जुन जुन एलिभेसनमा तपाईहरुले झ्याल राख्नुहुन्छ हैन, त्यो झ्यालमा त्यो एजमा तपाईहरुले 3 फुटदेखि 5 फुटसम्म चाहिँ सेटब्याक राख्नुपर्ने हुन्छ हैन। ल यो चाहिँ भयो हाम्रो नगरपालिकाको मापदण्डको कुराहरू भयो हैन। ल अब चाहिँ साथीहरू यसमा हेर्नुहोस् त, अब हामी टेरिसको कुरा गरौँ है त। टेरिसमा कस्तो छ भने हाम्रो स्टेयर रुम डिजाइन गरेका छौँ हैन। ल यसको डाइमेन्सन हेरौँ है त। यसको चौडाइ कति रहेको छ भने बाहिर हेरे, बाहिर है त। ल बाहिरको साइज रहेको छ हाम्रो 8 फुट 2 इन्च रहेको छ भने यसको लम्बाइ कति छ भने लम्बाइ चाहिँ 12 फुट 2 इन्च रहेको छ हैन। साथै एउटा चाहिँ यहाँ चाहिँ स्पाइरल स्टेयरकेस राखिएको छ। एन्ड साथीहरू तपाईहरुले यतिको घर बनाउँदा कति कति खर्च लाग्छ त्यो पनि तपाईहरुको मनमा हैन हुन्छ, जसको पनि मनमा हुन्छ। ल हेर्नुहोस् है त, म तपाईहरुलाई यो भिडियोमा पुरा एक्सप्लेन गर्नेछु कति खर्च लाग्छ है। एन्ड साथीहरू one of the most important कुरो हैन, यो हेर्नुहोस् त तपाईहरुको यो प्लिन्थ हाइट जति छ नि, प्लिन्थ हाइट तपाईहरुले एरिया अनुसारले डिसाइड गर्नुपर्ने हुन्छ है त। तपाईहरुको यहाँ चाहिँ मैले 2 फुट हालेको छु भने हैन, तपाईहरुको त्यहाँ चाहिँ कति कति चाहिँ पानी जम्ने ठाउँ छ होइन, कति गहिरो ठाउँ छ, त्यो अनुसारले सेटब्याक सरी यो प्लिन्थ हाइट राख्नुपर्ने हुन्छ होइन। ल तपाईँहरूले यसमा चाहिँ इन्क्रिज कम बेसी गर्न सक्नुहुन्छ होइन। ल यो चाहिँ भयो हाम्रो घरको डिटेल है त साथीहरू। फाइनली तपाईँहरूले यो घर बनाउँदा कति खर्च लाग्छ भने 19 लाखदेखि 20 लाखसम्ममा यति घर कम्प्लिट हुन्छ है त। 19 लाखदेखि लिएर 20 लाखसम्ममा हाम्रो यति सानो घर होइन, सानो छ चिटिक्क परेको यति घर तपाईँहरूलाई पुरै कम्प्लिट हुन्छ होइन। यसमा तपाईँहरूले वायरिङदेखि लिएर होइन, प्लास्टर, पेन्टिङ, पुटिङ हरेक कुरो चाहिँ पुरै कम्प्लिट हुन्छ है त। झ्याल ढोकाहरू पनि कम्प्लिट हुन्छ होइन। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो होइन, घरको डिजाइन मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला होइन, र धेरैभन्दा धेरै सेयर गरेर इनकेस च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस्त साथीहरू, नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। हस्त, thank you.